नमस्ते, तपाईहरुलाई बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अर्को विषयवस्तु छ, एकदमै महत्त्वपूर्ण विषयवस्तु छ यो चाहिँ, जुन विषयवस्तु चाहिँ के रहेको छ भन्दाखेरि साख सिर्जना। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ साख सिर्जना के हो त। साख सिर्जना यानि कि क्रेडिट क्रिएसन भने के हो त, त्यसलाई चाहिँ हामी क्रेडिट क्रिएसन अथवा साख सिर्जना भन्ने सन्दर्भमा हेरौँ। यो सम्बन्धमा चाहिँ क्रेडिट क्रिएसन भनेको के हो हेर्नेछौँ अनि क्रेडिट क्रिएसनलाई प्रभाव पार्ने तत्त्वहरू के कस्ता रहेका छन् भनेर हेर्नेछौँ, फ्याक्टर अफेक्टिङ क्रेडिट क्रिएसन। अनि क्रेडिट क्रिएसनको प्रोसेस कस्तो छ त्यो बारेमा पनि हेर्नेछौँ, स्टेप बाई स्टेप हेर्नेछौँ हामी कसरी हुन्छ भनेर। र एउटा लास्टमा चाहिँ एउटा इक्जाम्पल सहित तपाईँहरूलाई बुझाउने कोसिस चाहिँ गर्नेछु है त साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला यसको लागि। भन्दै विषयवस्तुतिर नै जाउँ। क्रेडिट क्रिएसन भने के हो भन्ने सन्दर्भमा तपाईँहरूलाई थाहै छ। क्रेडिट क्रिएसन भन्ने सन्दर्भमा हेरौँ। सामान्य अर्थमा क्रेडिट क्रिएसन यानि कि साख सिर्जना भनेको बैंकहरूले आफूसँग भएको नगद यानि कि क्यास रिजर्भ भन्दा धेरै रकम ऋणको रूपमा सिर्जना गर्ने प्रक्रिया नै के हो त भन्दाखेरि क्रेडिट क्रिएसन हो भन्यौँ। यसमा दुईवटा कुराहरू भन्यो, आफूसँग भएको नगद भन्यो, आफूसँग भएको नगद बैंकहरूसँग डिपोजिटको रूपमा मानौँ 1000 रुपियाँ आयो भने त्यो 1000 रुपियाँ भन्दा यो 1000 रुपियाँ भन्दा तपाईँको धेरै रकम ऋणको रूपमा सिर्जना गर्ने भनेको 1000 रुपियाँ आयो र यो 1000 रुपियाँबाट चाहिँ तपाईँको 2000, 3000, 4000, 5000, 6000 कतिसम्म बनाउन सकिने हो भनेको 1000 भन्दा माथि जुन आएको डिपोजिट छ त्यो आएको डिपोजिट भन्दा माथि नै तपाईँको ऋणको रूपमा तपाईँको कर्जा सिर्जना गर्न सक्ने, कर्जा प्रवाह गर्न सक्ने जुन प्रक्रिया हो त्यसलाई चाहिँ तपाईँको क्रेडिट क्रिएसन भनेर भन्यो सामान्य रूपमा। म अझ तपाईँहरूलाई बुझाउँछु है त। वाणिज्य बैंकहरूले आफूसँग भएको प्राथमिक निक्षेप यानि कि प्राइमरी डिपोजिट भन्छ भन्दा कयौँ गुणा बढी व्युत्पन्न निक्षेप भन्छ, डिराइभ्ड डिपोजिट भन्छ, खडा गरी अर्थतन्त्रमा मुद्राको आपूर्ति बढाउने प्रक्रियालाई साख सिर्जना भनेर भनिन्छ भन्यो। इनिसियल डिपोजिट भन्छ, इनिसियल अथवा प्राइमरी डिपोजिट। यसको लागि एउटा इक्जाम्पल हेरौँ। प्राइमरी डिपोजिट भनेको मानौ ए भन्ने व्यक्तिले कुनै कमर्सियल ब्याङ्कमा 1000 जम्मा गर्यो, यसलाई चाहिँ इनिसियल डिपोजिट अथवा प्राइमरी डिपोजिट भन्यो। अब यो 1000 जो जम्मा गरेको छ इक्जामको लागि, यो 1000 भन्दा कयौँ गुणा यसैको है 1000को बैंकमा त एले ल्याउला, बीले ल्याउला, सीले, डीले, इएफजी जसले पनि एक्सवाइजेडले डिपोजिट ल्याउँछ नि त हो। मैले इक्जामको लागि ए को मात्रै भनेको हो। त्यही भएर एले जम्मा गरेको जुन प्राइमरी डिपोजिट छ त्यो डिपोजिट भन्दा कयौँ गुणा मल्टिप्लायर 2, मल्टिप्लायर 3, मल्टिप्लायर 4 हैन, कति हुन सक्छ त 5, 6, 7 भनेको 1000 को भन्दा बढी तपाईँको के गर्न सक्ने त ऋण दिन सक्ने, जसको कारणले गर्दा तपाईँको अर्थतन्त्रमा मुद्रा आपूर्ति बढाउने जुन प्रक्रिया हुन्छ ऋण प्रवाह गरेर त्यसलाई चाहिँ साख सिर्जना भनेर भनिन्छ अथवा क्रेडिट क्रिएसन भनेर भनिन्छ। जस्तै मानौ फेरि इक्जाम्पल, ए भन्ने व्यक्तिले 1000 जम्मा गर्यो, मानौ अहिलेको सन्दर्भमा फेरि तल इक्जाम्पल छ, म त्यो इक्जाम्पलबाट तपाईँहरूलाई बुझाउँछु। अहिलेको सन्दर्भमा चाहिँ तपाईँको मानौ सिआरआर 10% छ, 10% राख्नै पर्ने हो, त्यही भएर बैंकले 1000को 10% 100 राखेर 900 लगानी गर्यो। फेरि 900 चाहिँ घुमेर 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 फेरि बैंकमा जान्छ हैन, 900 गयो बैंकमा, 900को 10% 90 रुपियाँ राखेर तपाईँको 820 रुपियाँ तपाईँको हैन, 800 तपाईँको 20 रुपियाँ, 810 रुपियाँ हैन तपाईँको के गर्यो त कर्जा प्रवाह गर्यो। फेरि 810 रुपियाँ फेरि तपाईँको घुम्दै घुम्दै बैंकमा इनिसियल डिपोजिट रूपमा आयो हैन, यसको 10 रुपियाँ 81 रुपियाँ घटाएर यसरी प्रत्येकमा 10-10 रुपियाँ तपाईँको अनिवार्य नगद अनुपात कायम राखेर बाँकी पैसा चाहिँ हेर्नुहोस् त कसरी तपाईँको सर्कुलर भइरहेको छ, कसरी 1000 रुपियाँबाट त्यसको लोन प्रवाह भइरहेको छ। हो, यसरी यो प्रक्रिया नै के हो त भन्दाखेरि तपाईँको साख सिर्जना हो भनेर हामीले हेऱ्यौँ है त साथीहरू। अब यसलाई इक्जाम्पलद्वारा हेरौँ है त, म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। यो इक्जाम्पल हुनुभन्दा तपाईँको इक्जाम्पलमा जानुभन्दा पहिला यो पढौँ, पहिला इङ्ग्लिसमा पनि राखेको छु यहाँ। In general terms, credit creation refers to the process by which banks create loan in amounts greater than the cash reserve they actually hold. Commercial banks generate derived deposit made many times larger than their primary deposit, thereby increasing the money supply in the economy. भनेर भन्यो।
त्यस्तै साख सिर्जना वाणिज्य बैंकहरूको त्यो शक्ति हो जसद्वारा उनीहरूले आफूसँग भएको नगद मोजातभन्दा धेरै गुणा बढी ऋण प्रवाह गरेर बजारमा शक्ति यानि कि पर्चेसिङ पावर सिर्जना गर्दछन्। यो प्रक्रिया निक्षेप सङ्कलन, कर्जा प्रवाह र पुनः निक्षेपको चक्रमा आधारित हुन्छ। निक्षेप सङ्कलन भयो, त्यसपछि तपाईँको कर्जा प्रवाह भयो र फेरि निक्षेप सङ्कलन भयो। पुनः भनेको निक्षेप सङ्कलन एउटा चक्रिय रूपमा घुमिरहेको हुन्छ। सुरुमा डिपोजिट कलेक्सन गर्यो, त्यो डिपोजिट चाहिँ फेरि तपाईँको लोनको रूपमा गयो, फेरि त्यो लोन कहीँ न कहीँ रूपमा त कसैले लिएर खर्च गर्छ, तपाईँको तिर्छ होला, दिन्छ होला, जसले तिरेको त्यो व्यक्तिले फेरि त्यो रकमलाई ब्याङ्कमा ल्यायो भने फेरि के भयो त, रिडिपोजिट भयो। भनेपछि यसरी तपाईँको एउटा लोनबाट अर्को लोन, अर्को लोन, एउटा डिपोजिटबाट लोन हुँदै फेरि रिलोन होइन, सरी रिडिपोजिट भएर ब्याङ्कमा आउँछ। यो नै के हो त, क्रेडिट क्रिएसन हो भनेर भन्यो। यही कुरा अब यहाँ इङ्ग्लिसमा राखिएको छ। Credit creation is the power of commercial bank to extend loan for exceeding their actual cash reserves, which in turns creates purchasing power in the market. This process is based on cycle of credit collection, lending and redeposit भनेर भन्यो। अब साख सिर्जनालाई बुझ्नको लागि हामी हेरौँ यसको इक्जाम्पल, त्यसपछि हामी यो प्रभाव पार्ने तत्त्वहरू हेरौँला। अब साख सिर्जनाको तपाईँको इक्जाम्पलमा हेरौँ। यहाँ हामी सजिलैसँग यसको प्रक्रिया कस्तो हुन्छ भनेर यहाँ अघि नै मैले भनेको थिएँ, यसको प्रक्रिया पछि जाउँला, यसको इक्जाम्पलमा हेरौँ त्यसलाई बुझ्नको लागि। र क्रेडिट क्रिएसन कसरी हुन्छ र एउटा ब्याङ्कले चाहिँ आफूसँग भएको डिपोजिट, जुन डिपोजिट छ, जुन प्राइमरी डिपोजिट छ, त्यो प्राइमरी डिपोजिटबाट चाहिँ तपाईँको कति टाइम चाहिँ उसले पैसा दिन्छ त, त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ त भन्ने बारेमा हेरौँ। मानौँ उदाहरणको लागि तपाईँको क्रेडिट क्रिएसनलाई बुझ्नको लागि let us assume that चाहिँ मानौँ इनिसियल डिपोजिट छ, मानौँ तपाईँको 1000 रहेको छ। इनिसियल डिपोजिट, प्राइमरी डिपोजिट भन्न सक्यो, प्राइमरी डिपोजिट 1000 रहेको छ मानौँ, र क्यास रिजर्भ रेसियो सिआरआर अहिलेको लागि 10% मानौँ, इक्जाम्पल हो, तर राष्ट्र ब्याङ्कले अहिले 4% तपाईँको सिआरआर मेन्टेन गर्नुपर्ने भनेको छ एबिसीको लागि। अहिलेको लागि हामीले सजिलोको लागि तपाईँको 10% मान्यौँ। अब कसरी क्रेडिट क्रिएसन हुन्छ र कति तपाईँको टाइमसम्म चाहिँ यो एउटा इनिसियल डिपोजिटबाट कति टाइमसम्म चाहिँ उसले टोटल क्रेडिट क्रिएट गर्न सक्छ भन्ने सन्दर्भमा हेरौँ है त। 1000 रुपियाँ मानौँ, 1000 रुपियाँ भनिसकेँ मैले, 1000 रुपियाँ छ, 10 रुपियाँ सरी 10% चाहिँ सिआरआर छ। पहिलो राउन्डमा के हुन्छ भने पर्सन ए चाहिँ कुनै ब्याङ्कमा जान्छ, त्यसले डिपोजिट गर्छ, कुनै मानौँ अहिलेको लागि आरबिबीमा गयो, आरबिबीमा गइसक्यो, राष्ट्रिय वाणिज्य ब्याङ्कमा गयो, कुनै ए पर्सन ए भन्ने पर्सन चाहिँ आरबिबीमा गयो, आरबिबीमा गएर उसले 1000 रुपियाँ डिपोजिट गर्यो, 1000 रुपियाँ डिपोजिट गर्यो। अब चाहिँ राष्ट्र ब्याङ्कको एनआरबीको रुल्स, एनआरबीको पोलिसी के छ, रिजर्भ राख्नुपर्ने 10 रुपियाँ 10% राख्नुपर्ने छ। प्रत्येक पर्सनले, प्रत्येक व्यक्तिले जति डिपोजिट गर्छ त्यो डिपोजिटको है, एउटै ए को मात्र होइन, जति पनि आउँछ ब्याङ्कमा, जति पनि डिपोजिट आउँछ त्यसको एनआरबीको पोलिसी अनुसार अहिलेको लागि हामीले 10% उनीहरूले के गर्नुपर्छ, क्यास रिजर्भ राख्नै पर्छ, 10% रिजर्भ राख्नै पर्छ। उसले भन्न पाउँदैन कि ए को मैले 10% राखेँ बी को राख्दैन भनेर भन्न पाउँदैन। इच एन्ड एभ्री पर्सनको चाहिँ तपाईँको के राख्छ भन्दाखेरि उसले रिजर्भ राख्नै पर्ने, कम्पलसरी राख्नै पर्ने व्यवस्था छ। सोही बमोजिम तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कले एनआरबीको पोलिसी अनुसार, रुल्स अनुसार चाहिँ, डाइरेक्टिभ अनुसार चाहिँ रिजर्भ 10% राख्ने भयो। 1000को 10% कति भयो, 100 भयो। अब 100 उसले ब्याङ्कले रिजर्भको रूपमा राख्छ, सिआरआर मेन्टेन गर्यो। बाँकी जुन 1000बाट तपाईँको 100 घटाएर बाँकी चाहिँ उसको जुन 900 हो, त्यो चाहिँ 900 चाहिँ उसले लोनेबल फन्ड हो, कर्जायोग्य रकम हो, त्यो चाहिँ 900 रुपियाँ उसले के गर्छ, बचेको 900 चाहिँ तपाईँको लगानी गर्छ अथवा लोन दिन्छ, हैन, लोन दिन्छ। अब यो बजारमा गयो पैसा, अब कसै न कसैले यो बी भन्नेले बजारमा तपाईँको बी भन्नेले के गर्यो त, लोन लियो। अब बी भन्ने मान्छेको के रहेछ भन्दाखेरि कसैले चुक्ता गर्नुपर्ने थियो पैसा, त्यो सी भन्ने व्यक्ति रहेछ। बीले चाहिँ लोन लिएर चाहिँ तपाईँको बीले चाहिँ कुनै अब लोन लियो होला होइन, सामान खरिद गर्नको लागि, र त्यो सामान चाहिँ उसले सीबाट लिन्थ्यो भने अब उसले सीलाई पे गर्नुपर्ने थियो, उसले सीलाई पे गर्यो। अब फेरि सी के गर्यो, यत्रो पैसा राखेर के गर्ने होइन, अब म के गर्छु, ब्याङ्कमा डिपोजिट गर्छु भन्यो। उसको खाता पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ होइन। अब सी गएर कहाँ गयो, ब्याङ्कमा गयो, दोस्रो पर्सन सी भयो। सीले कति जम्मा गर्यो, जति तपाईँको बीले दिएको छ त्यो 900 रुपियाँ लिएर राष्ट्रिय वाणिज्य ब्याङ्कमा गयो। राष्ट्रिय वाणिज्य ब्याङ्कमा गइसकेपछि फेरि एनआरबीको पोलिसी अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्कले 10% सिआरआर मेन्टेन गर्नुपर्ने भयो। अब 900 को 10% 9% सरी 90 रुपियाँ भयो भने अब राष्ट्रिय वाणिज्य बैंकले कति मात्रै लोन दिन पाउँछ भन्दाखेरि तपाईँको 900बाट चाहिँ 810, सरी 900बाट 90 घटाएर चाहिँ 900बाट तपाईँको 90 रुपियाँ घटाएर कति दिन मात्रै पाउने भयो? 810 मात्रै के गर्न पाउँछ? लोन दिन पाउँछ। अब तपाईँको सीबाट आएको जुन 900 थियो, 900 को 10% रिजर्भ राखेर चाहिँ उसले 810 रुपियाँ लोन दियो। लोन चाहिँ डीलाई दियो। मानौ इक्जाम्पल, लोन कसलाई दियो त? डी भन्ने व्यक्तिलाई दियो। डी भन्ने व्यक्तिले लियो। अब डी भन्ने व्यक्तिले पनि कहीँबाट केही व्यवसाय थियो होला अथवा केही थियो होला, लोन चुक्ता गर्नुपर्ने थियो होला, अथवा उसले ई भन्ने व्यक्तिबाट अथवा थर्ड पर्सनबाट ई भन्ने व्यक्तिबाट उसले तिर्यो। डीले चाहिँ लोन लिएर ई व्यक्तिलाई तिर्यो भने अब ई व्यक्तिले पनि अहिलेको जमानामा राम्रो समय पनि छैन, चोरी हुन सक्छ घरमा, त्यही भएर म बैंकमै जम्मा गर्छु भन्यो। फेरि बैंकमा के गयो त? यो ई भन्ने व्यक्ति गयो, अहिलेको लागि थर्ड पर्सन तेर्सो व्यक्ति गयो। यसमा चाहिँ ई भन्ने व्यक्तिले कति रुपियाँ लियो भन्दाखेरि जति उसले डीले लोन लिएको थियो 810 रुपियाँ लियो। अब 800 हेर्नुहोस् त, 1000 रुपियाँ मात्रै थियो नि त, 810 लियो होइन। अब 810 लियो। अब आरबिबीले के गर्यो? राष्ट्र बैंकको पोलिसी अनुसार फेरि एनआरबीको पोलिसी अनुसार 10% रिजर्भ राख्यो। कसको 10%? तपाईँको 810 को 10% 81 रुपियाँ। 81 रुपियाँ उसले रिजर्भ राखिसकेपछि मात्र 729 रुपियाँ के भयो त? 729 रुपियाँ के भयो भन्दाखेरि यहाँ उसले के गर्यो? लोन दियो। लोन चाहिँ एफ भन्ने व्यक्तिलाई दियो। एफ भन्ने व्यक्तिले फेरि जी भन्ने व्यक्तिलाई लोन तिरिसकेपछि जी भन्ने व्यक्तिले फेरि राख्यो, 729 रुपियाँ राख्यो। 729 को तपाईँको 10% 72.9 काटेर 656 रुपियाँ 1 पैसा लोन दियो। फेरि यो लोन चाहिँ अर्को व्यक्तिले लियो र त्यो अर्को व्यक्तिले अर्को व्यक्तिलाई डिपोजिट त्यो तिरिसकेपछि उसले अर्को पाँचौँ व्यक्तिले चाहिँ त्यो 656 रुपियाँ नै जम्मा गर्यो। त्यसको 10% 65 रुपियाँ 61, 65 रुपियाँ 61 पैसा तिर्यो र यसको 10% तपाईँको के भयो त भन्दाखेरि राखेर चाहिँ 590 रुपियाँ के भयो त लगानी गर्यो हो। यसरी हेर्नुहोस् त, रुपियाँ कुन हो? रुपियाँ कुन हो भन्दाखेरि हेर्नुहोस् त, गेस गर्नुहोस् त, रुपियाँ कुन हो? रुपियाँ चाहिँ यो 1000 हो। भनेपछि 1000बाट चाहिँ उसले हेर्नुहोस् त कतिजनालाई उसले लोन दिएको छ भन्दाखेरि अहिले पनि 1 2 3 4 5 जना त लोन दियो नि त। भनेपछि यसरी मल्टिप्लायर इफेक्ट पर्छ कि। भनेपछि रुपियाँ त यही हो, 1000 रुपियाँ नै घुमिरहेको छ, 1000 रुपियाँ नै के गरिरहेको छ? घुमिरहेको छ होइन। बैंकले 1000 रुपियाँ मात्रै पाएको हो नि त डिपोजिटको रूपमा होइन। उसले 1000 रुपियाँ मात्रै उसले के गरेको थियो? पाएको थियो। 1000 रुपियाँ मात्रै के गरेको थियो भन्दाखेरि उसले यहाँनिर हेर्नुहोस् त, 1000 रुपियाँ मात्रै उसले पाएको थियो र त्यो 1000 रुपियाँबाट चाहिँ उसले घुमाउँदै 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 हेर्नुहोस् त, घुमाउँदै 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 के गर्यो त? लोनहरू क्रिएट गरेको छ, कर्जा सिर्जना गरेको छ। अब कति यो 1000 रुपियाँबाट उसले कति रुपियाँसम्म बनाउन सक्छ, ऋण प्रवाह गर्न सक्छ भन्दाखेरि हेर्नुहोस् त, यहाँ हेर्न सकिन्छ। टोटल क्रेडिट क्रिएसनको फर्मुला के हुन्छ भन्दाखेरि क्रेडिट मल्टिप्लायर निकाल्नुपर्छ पहिला, 1 बाई सिआरआर भन्ने हुन्छ। 1 भनेको तपाईँको 1 भयो, सिआरआर 10% छ भने 0.10 भयो। अब सिआरआर 10% थियो, अब 10 भयो, 10 मल्टिप्लायर कति आयो त? तपाईँको 10 आयो। अब 10 आइसकेपछि 1 बाई 0.10 गरेर 10 आयो भने टोटल क्रेडिट क्रिएसन कति भयो अथवा टोटल क्रेडिट क्रिएटेड कति भयो भन्दाखेरि इनिसियल डिपोजिट कति थियो? 1000 थियो। अनि मल्टिप्लायर कति आएको छ? 1000 आएको छ। 1000 कति आएको छ? 1000 आएको छ भने 10 आएको छ यहाँनिर, भने 1000 इन्टु 10 भनेको 10,000। यसको मतलब तपाईँको बैंकले सुरुमा प्राप्त गरेको जुन 1000 थियो त्यो 1000बाट चाहिँ त्यसलाई घुमाउँदै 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 अन्तिममा 10,000 रुपियाँसम्म तपाईँको 1000बाट चाहिँ तपाईँको ऋण प्रवाह गरेको छ भनेर यसरी हिँड्ने हो। यसरी कुनै पनि ब्याङ्कले कर्जाको के गरिरहेको हुन्छ? क्रिएट गरिरहेको हुन्छ। डिपोजिट लिन्छ, ऋण दिन्छ, फेरि डिपोजिट लिन्छ, ऋण दिन्छ, फेरि डिपोजिट लियो, फेरि ऋण दियो भनेपछि यसरी घुमाउँदै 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 के भयो त? ब्याङ्कले चाहिँ कर्जा सिर्जना गरिरहेको हुन्छ। यो त भयो कर्जा सिर्जना कसरी हुन्छ भनेर हामीले इक्जाम्पल सहित हेऱ्यौँ है त। अब यसलाई के के कुराहरूले प्रभाव पारिरहेको हुन्छ, साख सिर्जना प्रक्रियामा प्रभाव पार्ने तत्त्वहरू के के हुन् भन्ने सन्दर्भमा हेरौँ। साख सिर्जनालाई प्रभाव पार्ने तत्त्वहरूमा साख सिर्जना सधैँ एकनासको हुँदैन, यसलाई निम्नलिखित कुराले प्रभाव पार्छ।
हैन, जति हामीले इक्जाम्पल दियौँ तर त्यो कुरालाई, त्यो क्रेडिट क्रिएसनलाई पनि विभिन्न तत्त्वहरूले प्रभाव पारिरहेको हुन्छ। पहिलो हो सिआरआर। भन्न खोजेको यसले त्यो सिआरआर भनेको कर्जा सिर्जना गर्न सक्ने त्यो क्षमतालाई घटाउने बढाउने गर्दछ कि। जस्तो 1000 रुपियाँ कसैले ल्यायो भने सिआरआरमा गरेको व्यवस्थाले घटाउने बढाउने अथवा अन्य तत्त्वहरूले घटाउने बढाउने भन्न खोजेको क्रेडिट क्रिएसनमा प्रभाव पार्ने भयो। क्रेडिट क्रिएसन कम हुने कि अथवा क्रेडिट क्रिएसन बढी हुने भन्ने कुरा प्रभाव पार्ने तत्त्वहरू हुन्। जस्तो सिआरआर, अब सिआरआर अनुपात यदि केन्द्रीय ब्याङ्कले तोकेको अनुपात जति धेरै हुन्छ बैंकहरूसँग ऋण दिने क्षमता त्यति नै कम हुन्छ, फलस्वरूप साख सिर्जना घट्न सक्छ। भन्न खोजेको सिआरआर अहिलेको रूपमा 10% थियो, 10% अनुसार उसले 900 रुपियाँ लगानी गर्न पाउँथ्यो भने मानौ बैंकले चाहिँ 10%बाट 15% सिआरआर मेन्टेन गर्नुपर्ने भन्यो भने अब 1000को 15% हैन, 1000को 15% 15 रुपियाँ हैन। अब त्यसको चाहिँ अब उसले कति दिन पाउँछ? अब 985 मात्रै दिन पाउने भयो, 985 मात्रै दिन पाउने भयो। 15 रुपियाँ त राख्नु पर्यो नि त, 15 रुपियाँ राख्नु पर्यो, 15 रुपियाँ रिजर्भ गरिराख्नु पर्यो। भन्न खोजेको सिआरआर बढ्यो भने कर्जा क्षमता घट्ने भयो र सिआरआर घट्यो भने कर्जा क्षमता बढ्ने भयो। अब यही 10को ठाउँमा 5% मात्रै राख्यो भने कति भयो हैन? हजारको 5% भनेको 95 रुपियाँ, 900 तपाईँको अथवा 100को 95 रुपियाँ दिन पाउने हो। भनेको कम भयो भने कर्जा क्षमता बढ्ने भयो। 900 मात्रै दिन पाउँथ्यो भने अब उसले 10% हुँदाखेरि अब चाहिँ उसले बढी दिन पाउने भयो भन्न खोजेको है। भनेको सिआरआर बढ्दाखेरि चाहिँ तपाईँको सिआरआर बढ्यो भने कर्जा क्षमता घट्छ, सिआरआर घट्यो भने कर्जा क्षमता बढ्ने भयो, यो भयो। अर्को भनेको निक्षेपको मात्रा, बैंकमा जनताले जति धेरै प्राथमिक निक्षेप प्राइमरी डिपोजिट जम्मा गर्छन् साख सिर्जना गर्ने आधार पनि त्यति नै हुन्छ, हुन पनि हो। एले निक्षेपको मात्रा धेरै भयो, एले पनि गर्यो, बीले पनि गर्यो, सीले पनि गर्यो, डीले पनि गर्यो, इले, एक्सवाइजेड सबैले डिपोजिट गर्यो भने मात्रा बढी भयो भने प्राइमरी डिपोजिट जम्मा भयो भने साख सिर्जनाको आधार पनि बलियो हुन्छ। यदि एले पनि डिपोजिट गरेन, बीले पनि डिपोजिट गरेन, सीले पनि डिपोजिट गरेन भने त्यो के हुन्छ, साख सिर्जना त्यति बलियो नहुन सक्छ। अर्को भनेको कर्जाको माग, बजारमा लगानीको वातावरण राम्रो छ र व्यवसायहरूले धेरै ऋण माग गर्यो भने साख सिर्जना बढ्छ। मन्दीको समय माग कम हुँदा यो प्रक्रिया सुस्त हुन सक्छ। कर्जा जति बढी गयो त्यति नै क्रेडिट क्रिएसन हुने हो, कर्जा गएन भने क्रेडिट क्रिएसन हुँदैन भन्न खोजेको। त्यसै गरी अर्को बैंकिङ बानी, बैंकिङ ह्याबिट। यदि मानिसहरूले बैंकमा पैसा राख्नुको साटो घरमै नगद राख्ने, क्यास लिकेज अथवा क्यास रिजर्भलाई घरमै राख्ने गर्यो भने बैंकसँग लगानीको रकम कम हुन्छ र साख सिर्जनामा बाधा पुग्छ। बैंकिङ ह्याबिटको कारणले गर्दा सबै मान्छेहरूले आफ्नै घरमा पैसा राख्यो भने बैंकमा पैसा हुँदैन, पैसा नभएपछि क्रेडिट क्रिएसन भएन। डिपोजिट त आउनु पर्यो नि त, क्रेडिट क्रिएसनको पहिलो शर्त भनेको डिपोजिट हो, डिपोजिट आउनु पर्यो, डिपोजिट नभए क्रेडिट क्रिएसन हुँदैन। त्यही भएर बैंकिङ ह्याबिट कस्तो छ, सबैले बैंकमा राख्छन् कि अथवा घरमै राख्छन् त्यसले। त्यसै गरी केन्द्रीय बैंकको मौद्रिक नीति, बैंक दर, रिपो दर, खुला बजार सञ्चालन जस्ता उपक्रम प्रयोग गरेर केन्द्रीय बैंकले साख सिर्जना नियन्त्रण तथा विस्तार गर्न सक्छन्। केन्द्रीय बैंकको नीति पनि हुन सक्छ, मौद्रिक नीति मार्फत चाहिँ नियन्त्रण गर्न सक्ने भयो, त्यसलाई कम गर्ने कि घटाउन सक्ने। अर्को भनेको बैंकहरूको लगानी नीति कस्तो छ त, बैंकहरूले आफै कति जोखिम लिन चाहन्छ भन्ने कुराले पनि साख सिर्जनालाई प्रभाव पार्छ। सतर्क नीति लिने बैंकहरू कम सिर्जना हुन्छ। एग्रेसिभली बैंकहरूले लोन दियो भने क्रेडिट क्रिएसन बढी हुने भयो, होइन तपाईँको एकदम मिलाएर दियो भने, सतर्क भएर लोन दियो भने कम हुने भयो। यसरी बैंकको नीतिले पनि प्रभाव पार्ने भयो र भन्यो। अब यही कुरा इङ्ग्लिसमा राखेको छु, factor affecting credit creation. Credit creation is not constant, it is influenced by the following factor: cash reserve ratio, CR, SLR. The higher the reserve ratio, the higher the reserve ratio set by the central bank, the lower the lending capacity of banks, which reduce credit creation. Volume of deposit, the more primary deposit banks receive from the public, the stronger their base for credit creation. त्यसै गरी अर्को छ demand for loans. If there is a strong demand for credit due to favorable investment condition, credit creation increases. During economic downturns, reduced demand slows the process. अर्को छ banking habits. If people prefer to hold cash instead of depositing it in the banks, cash leakage, the funds available for lending decrease, hindering credit creation भनेर भन्यो।
Monetary policy of the central bank tools such as bank rate, repo rate and open market operation are used by central banks to control or expand credit creation भने लास्टमा चाहिँ investment policy, banks, the investment policy of banks, the willingness of banks to take risks also affect credit creation. More conservative banks tend to credit less credit र banks lend to create less credit भनेर भन्यो। यो त भयो फ्याक्टर अफेक्टिङ क्रेडिट क्रिएसन। अब क्रेडिट क्रिएसनको प्रोसेस कस्तो हुन्छ, प्रक्रिया कस्तो हुन्छ भन्ने सन्दर्भमा जाउँ। यो प्रक्रिया मुख्यतः कमर्सियल ब्याङ्क मार्फत हुन्छ, फ्र्याक्सनल रिजर्भ सिस्टममा आधारित हुन्छ। The process mainly occurs through commercial bank and it is based on the fractional reserve system. Step by step हुन्छ, त्यही कुरा हो। अघि त्यस्तो धेरै यसमा दिमाग खियाउनु पर्ने छैन। सुरुमा के हुन्छ, ग्राहकले पैसा जम्मा प्राइमरी डिपोजिट आयो, प्राइमरी डिपोजिट आइसकेपछि सिआरआर मेन्टेन गर्छ, सिआरआर मेन्टेन गरिसकेपछि बाँकी बचेको लोन लोनको रूपमा जान्छ, फेरि त्यो लोन चाहिँ रिडिपोजिट भएर आउँछ। यही नै के हो त भन्दाखेरि तपाईँको क्रेडिट क्रिएसनको प्रक्रिया हो। भन्न खोजेको मैले के भन्न खोजेको भन्दाखेरि इक्जाम्पलको रूपमा हेरौँ। एले डिपोजिट गर्यो 1000, यो प्राइमरी डिपोजिट हो। त्यसपछि यसमा अब सिआरआर मेन्टेन गर्छ, सिआरआर मेन्टेन गर्यो 10% भने 100 रुपियाँ, अब 900 रुपियाँ बाँकी बच्यो। यो 900 चाहिँ लोनेबल फन्ड अथवा कर्जा योग्य रकम हो, यो चाहिँ 900 चाहिँ लोनको रूपमा गयो, लोनको रूपमा गयो। र त्यो लोन मानव बी भन्ने व्यक्तिले लिएको थियो र त्यो बी भन्ने व्यक्तिले सी व्यक्तिलाई तिर्नु थियो भने सीले फेरि त्यो आफूसँग आएको पैसा चाहिँ फेरि ब्याङ्कमा डिपोजिट गर्यो, त्यो नै के हो त रिडिपोजिट हो। त्यो लोन फेरि ब्याङ्कमा अथवा सोही ब्याङ्क पनि हुनसक्छ, अर्को ब्याङ्कमा डिपोजिट हुन्छ। यसरी चाहिँ स्टेप बाई स्टेप के हुन्छ त भन्दाखेरि क्रेडिट क्रिएसन हुन्छ। यही कुरा चाहिँ यहाँ तल इङ्ग्लिसमा राखेको छ। A customer deposits money in the bank, primary deposit. The banks keeps a certain portion as per this cash reserve ratio CRR, second process step. Third step मा चाहिँ the remaining amount is given out as a loan भन्यो र थर्ड लास्टमा चाहिँ that loan is then deposit again in another loan भनेर भने यसरी चाहिँ क्रेडिट क्रिएसन हुने गर्छ प्रोसेस बाई प्रोसेस भनेर हेऱ्यौँ हामीले। विषयवस्तु यति नै थियो साथीहरू। मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सनुलाई। यदि युट्युब च्यानल कोही नयाँ हुन्छ भने ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुलाई। यस्तै यस्तै भिडियोहरूका लागि हेर्दै गर्नुहोस् ब्याङ्किङ विथ अर्जुन धामीका युट्युब च्यानलका भिडियोहरू। धेरै भिडियोहरू मैले अपलोड गरिसकेको छु है त। भन्दै बिदा हुन्छु। हस्त।